अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ, कोरोनाले लान सक्दैन। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ, तर हामीले सङ्क्रमितहरूलाई आउन सहज ढङ्गले नदिने, भारतको सिमानाबाट वारवारी आउन नपाउने स्थिति अथवा छिरेर कोही उम्केर जान नसक्ने स्थिति, त्यस बेलासम्म उपयुक्त क्वारेन्टाइनको पनि हामीले व्यवस्था गरिसक्ने अवस्था र बाहिरबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने अवस्था, कोही पनि उम्किएर चाहिँ समुदायमा जान नसक्ने स्थिति, त्यो बनायौँ भने हामीले अहिलेसम्मको हामीले गर्ने टेस्टिङ अथवा हामीले सङ्क्रमितहरूको गर्ने ट्रेसिङ, यी सबै कुराहरूलाई हामीले उपयुक्त ढङ्गले गर्न सक्छौँ र यसको रियलिस्टिक ढङ्गले हामीले हेर्दाखेरि असोज कार्तिक यो पारो चाहिँ धेरै तल घटेर जाने स्थिति बन्छ र अहिले बढे पनि हामीले यसलाई साउनसम्ममा नियन्त्रण गर्न सक्छौँ, किनभने सङ्क्रमितहरू आउने सङ्ख्याको कमी जसरी जुन मात्रामा भएको छ त्यसलाई हेर्दाखेरि हामी त्यो देख्न सक्छौँ। एउटा चाहिँ यो प्रधानमन्त्री कार्यालयका लागि मातहतका कार्यालयहरूमा छुट्याएको अनुपयुक्त बजेट चाहिँ नै कोरोनामा लगाउँ भन्ने, यो चाहिँ के भन्नुभएको मैले बुझिनँ। अनुपयुक्त बजेट विनियोजन गरिएको छैन। प्रधानमन्त्री कार्यालय मातहत कुनै पनि ठाउँमा अनुपयुक्त बजेट, अब प्रधानमन्त्री कार्यालय भनेपछि यसै सुन्दै रिस उठ्ने हो भने त कुनै त्यस्तो रिस उठ्नु हुँदैन, सुन्दै रिस उठ्नु पर्ने कुरा होइन त्यो। आज को छ भन्ने, कसको सरकार छ भन्ने होइन, तर जसको भए पनि प्रधानमन्त्री पनि चाहिन्छ देशलाई, प्रधानमन्त्रीको कार्यालय पनि चाहिन्छ। आज कोही मन नपर्ला तर पनि त्यहाँ गरिएको विनियोजन चाहिँ अनुपयुक्त छ भन्ने त्यस्तो होइन। त्यसकारण कोरोनामा लगाउन बजेट हामीले व्यवस्था गरेकै छौँ हाम्रो क्षमता अनुसार। हामीले के बुझ्नुपर्छ भने यो बडो फेसनै चलेको छ, यहाँ मान्यज्यूले मात्रै भन्नुभएको होइन, यो अरूले पनि भन्छन्। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री मातहत, प्रधानमन्त्री कार्यालय मातहतका निकायहरूमा गरिएको अनावश्यक खर्चको विनियोजन जुन छ त्यो चाहिँ कोरोनामा लगाइयोस् भनेर। त्यो प्रधानमन्त्री कार्यालय मातहतको यो फेसन जस्तो कुरा होइन यो। त्यसकारण म आग्रह गर्न चाहन्छु त्यस्तो अनुपयुक्त बजेट, अनावश्यक बजेट त्यहाँ विनियोजन गरिएको छैन। कोरोनाको लागि उपयुक्त बजेट, आवश्यक बजेट विनियोजन गरेर हामी नियन्त्रण गर्छौँ। त्यसो गर्दा कुनै संस्थाप्रति या कुनै त्यसभित्र पनि राजनीतिक आग्रह जस्तो कुराहरू झल्किनु वाञ्छनीय हुँदैन। म त्यतापट्टि मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अघि पनि भने कोरोनाले कुनै पनि सकारात्मक योगदान गरेन। अर्को मान्यजीले गर्नुभएको प्रश्न छ कि यसले गरेन नै, र यसले शारीरिक बिरामी मात्रै होइन, मानसिक बिमारी पनि, त्रासको स्थिति पनि, जसले गर्दाखेरि मानिसहरू डिप्रेसनमा जाने। डिप्रेसनको एउटा अनेक लक्षणहरू हुन्छन् डिप्रेसनका, त्यो लक्षणमध्ये एउटा लक्षण हो मरु मरु लाग्ने। एउटा डिप्रेसनको लक्षण हुन्छ मरु मरु लाग्ने। त्यो डिप्रेसनको लक्षणबाट मानिसहरूले आत्महत्या गर्छन्। सधैँ मान्छेले आत्महत्या गर्न सक्दैन। जबसम्म मान्छे डिप्रेसनमा गएको छैन या सधैँ छ, ज्यानको माया लाग्छ। जैविक प्रवृत्तिमध्ये पहिलो प्रवृत्ति हो जीवन रक्षा। पहिलो प्रवृत्ति जैविक प्रवृत्ति नै हो, मानवीय मात्रै होइन। जुनसुकै जीव, जुनसुकै जन्तु, जुनसुकै जनावर, जुनसुकै कीट, जुनसुकै पतङ्ग, हरेक बाँच्न खोज्छ। कहिले कहिले हामी उपियाँ देख्छौँ, त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस्, तपाईँको औँलो त्यहाँ जाने बित्तिकै छड्केतिर फुत्त उफ्रिन्छ, फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस्, अर्कोतिर फुत्त उफ्रिन्छ, किनभने त्यो बाँच्नका लागि। मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु। बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ। मलाई पनि भोक लागेको छ, आफै मात्रै एक्लै बसेर खाने, ल्याउ खाना भन्न आउँछ त्यो, मैले खाना दिन्छु, तर ऊ जबसम्म सुरक्षित छु, मसँग जालझेल भएको छैन, धोका भएको छैन भन्ने यकिन हुँदैन तबसम्म मैले खाना दिएको हुन्छु, खाँदैन। किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन, यति नजिकै खाना दिएको छ, कसरी खाने? म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने? उसले शङ्का गर्छ, यकिन गर्दैन, अनि उसले विचार गर्छ यो ज्यान खतरामा राखेर खाना काम छैन, भोक लागे पनि बरु भोकै बस्छु, बाँच्यो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला, यहीँ मरियो भनेदेखि त गइगयो, खाना के खाएर अर्थ के भयो? त्यसकारण बाँच्ने पहिलो कुरा हो भन्छ र खाना मान्दैन। अनि अलिक परतिर सार दिएपछि अब म सुरक्षित छु भन्छ र अनि खान्छ। सुरक्षा पहिलो कुरा हो। त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्र होइन खोसेर खान खोज्छ कहिले कहिले। उसलाई विश्वास भयो कि यसले मार्दैन, यसले कुनै पासो थाप्दैन, जालजेल गर्दैन भनेपछि त्यो अलिकति टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ। तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन, फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मतिर ल्याउन खोज्दैछ त्यो हेर्छ, उतिर हात यसो गर्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ। यो जैविक प्रवृत्ति मानिसमा हुन्छ। त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदै चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत, ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ। त्यसकारण जब मान्छेले आत्महत्या गर्छ तब बुझ्नुपर्छ पीडाले मर्यो, के भएर मर्यो, कसो भएर मर्यो भने पनि त्यस पीडाले उसलाई पहिले डिप्रेसनमा लान्छ र डिप्रेस भएपछि मात्रै उसमा मर्ने प्रवृत्ति सुरु हुन्छ र हाबी हुन्छ। जब मर्ने प्रवृत्ति, मरु मरु लाग्ने प्रवृत्ति हाबी हुन्छ तब उसले आत्महत्या गर्छ। त्यसकारण हामीले साइकोलोजिकल ढङ्गले ट्रिट गर्ने, काउन्सिलिङ गर्ने यस्ता बेलामा जरुरी छ। त्यसै कारण हामी भनिरहेका छौँ कि टेरर, मानिसलाई टेरर हुने गरी, टेरराइज हुने गरी होइन, सतर्क हुने गरी कुरा गरौँ। हामी पनि सतर्क बसौँ, आतङ्कित नबनौँ। कोरोनाबाट सतर्क बसौँ, आतङ्कित नहौँ। यो खराब हो, यसले मार्न पनि सक्छ, तर त्यसबाट हामी बाँच्न सक्छौँ, सर्न नदिन सक्छौँ सतर्क भयौँ भने। त्यसकारण आतङ्कित नबनौँ। आतङ्कले डिप्रेसनमा लान सक्छ। यस्तो कुराहरू थुप्रै भएको छ। डिप्रेसन अब कोरोनाको कारणले डिप्रेसन भएको हुनसक्छ, अथवा कोरोनाका समयमा भएका अन्य गतिविधि, अन्य क्रियाकलाप, अन्य हिंसाजन्य कुराहरू अथवा अरू प्रकारका मानसिक दबावहरू सिर्जना भएर पनि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या भएको हुनसक्छ। तर त्यो लकडाउनका कारणले होस्, अरू कारणले होस्, कोरोना लाग्ला भन्ने डरले होस्, अथवा लकडाउनको फाइदा लिएर कसैले सबलले दुर्बललाई पीडा दिएको होस्, बाँच्न कठिन बनाएको होस्, मर्यादित जीवन जिउन नदिएको होस्, जेसुकै कारणले भए पनि त्यस्ता कुराहरू हुने गरेका छन्, जसप्रति सरकार अत्यन्त संवेदनशील छ र सामाजिक काउन्सिलिङ गर्ने कुरा, आतङ्कित नहुने कुरा, समाजलाई सभ्य र मर्यादित ढङ्गले चलाउनुपर्छ। हामी मानव जाति चाहिँ सभ्य हुनुपर्छ, परपीडक होइन, सहयोगी हुनुपर्छ भन्ने असल चेतनाका कुराहरू सम्प्रेषण गर्ने र मानिसलाई कोरोनाबाट पनि त्यही ढङ्गको सजगता दिने, आतङ्क होइन। त्यस सम्बन्धमा पनि हामीले प्रयास गरेका छौँ। सञ्चार माध्यमहरूलाई पनि हामीले भनेका छौँ कि सञ्चार माध्यमहरूले सचेत बनाउने, त्रसित बनाउने होइन, मान्छेलाई उच्च मनोबलको बनाउने, आतङ्कित होइन। उच्च मनोबलको कि हामी सर्नबाट रोक्न सक्छौँ, जोगिन सक्छौँ, सरिहाल्यो भने पनि त्यसलाई पराजित गर्न सक्छौँ। नेपालीमा इम्युन सिस्टम धेरै राम्रो छ भनेर मैले धेरैपल्ट सकारण भनेको छु। सकारण त्यसका तर्कहरू छन्। कतिपयले इम्युन सिस्टम बुझेका छैनन्। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ, नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा चाहिँ होइन। त्यसै कारण 7177 जना सङ्क्रमित हुँदा जम्मा 20 जना, त्यो पनि अन्य रोगले गर्दा यो कोरोना लागेपछि अब WHO को भनाइअनुसार हामीले एउटा त्यो मापदण्डलाई मान्न पर्ने कि त्यो लागेपछि त्यसैको टाउकोमा हालिदिनु पर्ने भएको हुनाले यो 20को सङ्ख्या भएको। अझै पनि म त्यो दोहोऱ्याउन चाहन्छु, त्यो सत्य हो त्यो कुरा। र नत्र भने हाम्रो साह्रै सानो सङ्ख्या होला। यति हामीले 1167 जना त निको पारेर घर पठाइसकेका छौँ। अर्थात् यो निको हुँदो रहेछ नि, निको हुन्छ। एक दुईजना बितेको भए पनि 1167 जना त निको भएर घर गए अथवा निको भएर घर जान्छन्। 81-82 वर्षको उमेरको ज्येष्ठ नागरिक महिला निको भएर घर जानुभयो। 64 वर्षको ब्लड प्रेसर भएका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, दमका बिमारीहरू, अरू विभिन्न बिमारीहरू भएकालाई गाह्रो पर्छ भनेको पनि नेपालमा त्यस्ता बिमारी खोइ म त दमको बिमारी थिएँ, यस्तो थियो, तर पनि उच्च रक्तचाप पनि थियो, तर पनि मजाले तातो पानी खाने गरे निको भएर पो आएँ भन्ने बुढाबुढीहरू हामीले भेटिराखेका छौँ। त्यसकारण नेपालीहरूमा इम्युन सिस्टम धेरै दह्रो छ र हाम्रो उपचार पद्धति प्रवृत्ति पनि भरसक राम्रो छ, तर यसको औषधि छैन। त्यसकारण पर्खिने र प्रतिरोध गर्ने नै यसको, त्यसका निम्ति कसरी प्रतिरोध क्षमता बढाउने त्यस सम्बन्धमा मैले प्रतिनिधि सभामा पनि, सायद राष्ट्रिय सभामा पनि अगाडि पनि मैले बोलेँ होला, कसरी इम्युन सिस्टम चाहिँ दह्रो हुन्छ, दह्रो बनाउन सकिन्छ भन्ने कुराहरू 5वटा टिप्सको बारेमा मैले कुरा गरेँ होला। सन्तुलित र औषधिमय हाम्रो खाना, त्यसलाई समय अनुसार र सन्तुलित ढङ्गले मिलाएर खानेकुरा, हाम्रो बासी खानेकुरा फ्रिजमा राखेर अनेक दिनसम्म खाने भन्दा दैनिक बिहान बेलुकै पकाएर खाने, जति बेर खानु पर्यो त्यति बेर पकाएर खाने प्रवृत्ति, त्यो हाम्रो धेरै राम्रो कुरा छ। त्यसले इम्युनलाई राम्रो गर्छ। अर्को, हामी शारीरिक श्रम गर्छौँ, व्यायाम गर्छौँ, योगा गर्छौँ, त्यसकारण हामी स्वस्थ छौँ। यस धरतीमा योगा हाम्रा पूर्वजहरूले खालि शारीरिक व्यायाम मात्रै होइन, प्राणायाम समेत, जो प्राणायामले शारीरिक व्यायाम मात्रै होइन,
अब विरोधको सूचना दिनुहुने मान्य राजेन्द्र कुमार केसीलाई
श्वास प्रश्वासलाई नियन्त्रित, दौडिएर काम गरेर श्वास श्वास हुन सक्छ, सास बढ्न सक्छ दौडिँदा, तर त्यो नियन्त्रित श्वास प्रणाली, त्यसको नियमित नियन्त्रित र पर्याप्त फोक्सो खाली गर्नेदेखि पर्याप्त फोक्सो भर्नेसम्मको यो श्वास फ्याफ्याको हिसाबले मात्रै होइन, त्यसलाई नियमित नियन्त्रित गर्ने, जसबाट मस्तिष्कमा पर्याप्त अक्सिजन, मुटुमा पर्याप्त अक्सिजन जस्ता कुराहरू पुर्याउँछ, जसले सम्पूर्ण शरीरमा रक्त सञ्चारद्वारा अक्सिजन पुर्याउँछ र मान्छे ताजा हुन्छ।
समय दिन्छु।
यी सब काम हाम्रा पूर्वजले अनुसन्धान गरेका थिए। त्यसकारण यो हामी कहाँ छ नि, त्यसै गरेर आरामका कुरा मैले गरेका थिएँ,
राजेन्द्र कुमार केसीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले सूचनालाई विधायक प्रस्तुत गर्दछु।
त्यसै गरेर स्वास्थ्य स्वस्थ ती कुराहरू मैले भनेको थिएँ र
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, पक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
सकारात्मक सोच राख्न पर्ने कुराहरू, उच्च मनोबल राख्न पर्ने कुराहरू। अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ।
यो प्रस्ताव यसको
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
सदस्यहरूले हुन्न भन्न पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन।
अनुमति
लागिहालौँ।